नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। खुसीको खबर, खुसीको खबर, यो 2019 मा अब चाहिँ तपाईले घरमै बसेर आफ्नो मोबाइल फोनद्वारा नेपालमा अनलाइन सपिङ गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै सस्तो मूल्यमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोनद्वारा कसरी नेपालमा अनलाइन सपिङ गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले एकदमै सजिलो तरिकाले आफ्नो मोबाइल फोनद्वारा नेपालमा अनलाइन सपिङ गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ आफूलाई मनपर्ने थुप्रै सामानहरूलाई पनि एकदमै सस्तो मूल्यमा खरिद गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूलाई त थाहा नै छ होला, अबको केही दिनमा हामी सबै नेपालीहरूको महान चाड दशैं र तिहार आउँदैछ र यो दशैं र तिहारको अवसरमा हामी सबै नेपाली दाजुभाइले आफूलाई मनपर्ने थुप्रै सामानहरू खरिद गर्नको लागि मार्केटमा जाने गर्छौं र मार्केटमा जतिवटा दोकानमा गयो त्यति नै धेरै फरक फरक मूल्य हुने गर्छ एउटै वस्तुको, जस कारणले गर्दा एउटा उचित मूल्यमा आफूलाई मनपर्ने सामान खरिद गर्नको लागि तपाईले चाहिँ 10-12 वटा दोकानहरू चाल्नु पर्ने हुन्छ र सँगसँगै कहिलेकाहीँ त 1000 मा पाइने सामानलाई तपाईले 1400-1500 सम्म पनि तिर्नु पर्ने हुन्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनद्वारा नेपालमा अनलाइन सपिङ गरेर आफूलाई मनपर्ने सामानलाई एउटा उचित मूल्यमा खरिद गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि नेपालमा कसरी अनलाइन सपिङ गर्ने हो र आफूलाई मनपर्ने सामानलाई कसरी एउटा उचित मूल्यमा खरिद गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ SHOPPING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनद्वारा नेपालमा अनलाइन सपिङ गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ दराज अनलाइन सपिङ एप। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो स्किप भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि लास्ट अप्सन देख्न सक्नुहुन्छ एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ लगइन अर साइन अप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर कन्टिन्यू एस भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो सेटिङको अप्सनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एड्रेस बुक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर न्यू एड्रेस भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फुल नेम भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर आफ्नो नाम राख्नुहोला, जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फोन नम्बरमा टच गरेर आफ्नो मोबाइल नम्बर राख्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ रिजन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाई जुन कुनै पनि अञ्चलमा बस्नुहुन्छ तपाईले त्यो अञ्चल यहाँनिर सेलेक्ट गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर लुम्बिनी सेलेक्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो घरदेखि नजिकै रहेको कुनै पनि एउटा सहर सेलेक्ट गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर बुटोल सेलेक्ट गर्छु। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै जुन कुनै पनि सहर सेलेक्ट गर्नुभएको छ त्यो सहरमा जुन कुनै पनि ठाउँ एकदमै पपुलर रहेको छ त्यो ठाउँ यहाँनिर देखाउने छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा ठाउँ सेलेक्ट गर्नुहोला, जस्तै म चाहिँ यहाँनिर बुटोल क्याम्पस एरिया सेलेक्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एड्रेस भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर आफ्नो एड्रेस राख्नु होला, जस्तै म चाहिँ यहाँनिर मेरो एड्रेस राख्छु। र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो दुईवटा बटनमा एक एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर रहेको यो सेभको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि यो दराज अनलाइन एप भित्र चाहिँ तपाईको एकाउन्ट क्रिएट भइसकेको छ। र अब चाहिँ तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस्, 1 2।
र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै सामानहरू तपाईलाई यहाँनिर देखाउनेछ। यदि तपाईले किन्न खोजेको सामान चाहिँ यहाँनिर देखाउँदै छैन भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो सर्च बक्स आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले जुन कुनै पनि सामान खरिद गर्न खोज्नु भएको छ तपाईले त्यो सामानको नाम यहाँनिर टाइप गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर एउटा मोबाइल फोनको नाम टाइप गर्छु र त्यसपछि सर्च गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिले दसैँ अफर चलिरहेको छ, त्यसै कारणले गर्दा यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ दसैँ अफर भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर दसैँ अफरमा टच गरेर केही बढी डिस्काउन्टमा आफूले किन्न खोजेको सामानलाई चाहिँ यहाँनिर खरिद गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि सामान सर्च गर्नुभएको छ त्यो सामानसँग रिलेटेड थुप्रै सामानहरू यहाँनिर देखाउनेछ र सँगसँगै ती सबै सामानको प्राइस पनि यहाँनिर डिफरेन्ट डिफरेन्ट रहेको छ, जस कारणले गर्दा तपाईले चाहिँ आफ्नो बजेट हिसाबले यहाँनिर आफूलाई मनपर्ने कुनै पनि सामान सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो 10,000 को मोबाइल फोनमाथि एकचोटि टच गर्छु र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि सामान किन्न खोज्नु भएको छ त्यो सामानको विस्तृत रूपमा जानकारी यहाँनिर देखाइरहेको छ। र यदि तपाईले यो सामानलाई खरिद गर्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ बाई now भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि तपाईले यो प्लेस अर्डर भन्ने अप्सनमा टच गरेर आफूले खरिद गर्न खोजेको कुनै पनि वस्तुलाई एकदमै सजिलैसँग यहाँनिर खरिद गर्न सक्नुहुन्छ। साथीहरु, यसरी चाहिँ तपाईले आफ्नो मोबाइल फोनद्वारा नेपालमा अनलाइन सपिङ गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस् साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।